Again, it's a good morning to all of you and welcome back to the new episode of Vlog. It's me again, Suresh Kumar Gurung from Dharan, and today is the special day. आज शनिबारको दिन फेरि हन्टिङमा हिँडेको, तर आज चाहिँ हन्टिङमा स्पेसल गर्ने भनेर बुढाबुढी सोचेर हिँड्दैछौँ। सो स्पेसल के रहेछ पर पुगेर देखाउँछ है त। अहिले भने चाहिँ हामीहरू जङ्गलको पनि आधी यात्रा गरेर आइसकिसक्यौँ है। अनि यहाँनिर बाटोमा चाहिँ बुढीले प्लान्ट देख्यो अरे क्या। अब जङ्गलमा पनि त प्लान्टहरू हुन्छ होइन, सजाउने खालको सानो सानो बिरुवाहरू हुँदैन, त्यस्तो भेटायो भने त्यो पनि बोकेर लाने अरे, उखालेर लाने अरे। सो मैले पनि हेरेको मनी प्लान्ट जस्तै बिरुवा देखेँ त, हो कि होइन तपाईँहरूलाई देखाउँछु ल, तपाईँहरूले कमेन्ट गरेर भन्नुहोस् है त, हो कि होइन। यो के हेर्नु न, ठ्याक्कै मनी प्लान्ट जस्तो लाग्यो मलाई, यो सजाउने जस्तो लाग्यो, तर फेरि लामो भएको ठुलो भएको चाहिँ फेरि यस्तो छ कि यो अर्कै हो कि यो अर्कै प्रजाति हो कि। यो हेर्नु न, यो चाहिँ मजाको छ क्या, सजाउने खालकै छ। प्लान्ट टिप्नु गएको अरे, उता सब्जी टिप्दैछ।
यो एउटा दिदीले पडाक पडाक भएको छ क्या, यो खानेकुरा हो।
यो त माने होइन?
होइन।
हो?
होइन, कस्तो खालको छ, यस्तो हुन्छ मानेको पत्ता।
हाम्रोतिर माने नै हो कि, माने नै भन्छ।
अन्त खान्छ के यो? यो
भयो तिमीले भनेको प्लान्ट?
अँ, यो यस्तो चाहिँ राम्रो लाग्यो।
हेर्नु है, उसले खोजेको प्लान्ट अनि मैले खोजेको चाहिँ यहाँ हेर्नु न, यो कस्तो मजाको छ यो। अहिले भने चाहिँ हामीले सिजनल हन्टिङ सुरु गरिसक्यौँ है। अस्तिको चोटि भने हामीले 14 मुठा खोजेको थियौँ है तिनजनाले, लगभग 2 घन्टाको समयमा। सो आज भने चाहिँ हामी धेर टिप्दैनौँ है। किन टिप्दैनौँ भने यसचोटि चाहिँ हामी डुक्कुवाला टिप्छौँ क्या, यस्तो डुक्कु मात्रै। अस्ति चाहिँ पत्तावाला पनि टिपेका थियौँ, आज चाहिँ विशेष गरेर डुक्कुै डुक्कु मात्रै टिप्छौँ क्या, किनभने यसचोटि चाहिँ हामी आफै मात्रै खाने हो क्या, अरूलाई नबाँड्ने है। सो आज चाहिँ स्पेसल गर्ने भनेर जङ्गलमा सामान बोकेर आएको छौँ हामीले, स्पेसल स्पेसल कुरा गर्छौँ भनौँ न। सो अहिले चाहिँ हामी बुढाबुढी जङ्गल आयोभरि डुक्कु डुक्कुवाला मात्रै टिप्दैछौँ है। यो सबै जङ्गल देख्दै हुनुहुन्छ, निगुरै निगुरो छ। अब यता हुँदै निगुरो ओभरै छ होइन साथीहरू, हेर्नु है। यो पनि डुक्कु हो, यिनीहरू त डुक्कु होइन नि त, यो त पत्तावाला हो। अब यस्तो चाहिँ टिपेको छैनौँ क्या हामीले। अनि यो पुरै जङ्गलभरि चार्नुपर्ने छ, त्यही भएर नि डुक्कु डुक्कु टाइपको मात्रै यस्तो मात्रै टिप्नुपर्ने छ। सो बुढी त्यहाँ पर बसेर टिप्दैछ है, डुक्कै डुक्कु टिप्ने भन्दैछ उसले पनि। आउनु त हामी दुईजना मात्रै आयौँ आज पनि। प्लानिङ त चारजना आउने भन्ने थियो है, अर्को भाइ अनि बहिनी पनि आउने प्लानिङ थियो। भाइको ड्युटी परिदियो क्या साथीहरू, त्यही भएर भाइ आउनु पाएन। भाइ आएको भए चारजनाले मस्त मजा रोइला गरेर गइन्थ्यो जङ्गलमा, मङ्गलै गरेर गइन्थ्यो। अब भएन भनौँ न। सो अब निगुरो टिप्छौँ टुक्कु डुक्कु एन्ड भेट्छु है त। ल है साथीहरू हेर्नुहोस् है, जङ्गलमा मङ्गल, दुईटा निङ्गुरोको मुठा भयो डुक्कु डुक्कु, यहाँ हातमा पनि छ है। यस्तो मजाको छ कि हेर्नु त, कस्तो मजाको छ कि निङ्गुरोहरू हेर्नु त है। यो भयो डुक्कु भयो, यहाँ डुक्कु भयो, यसरी डुक्कु डुक्कु भेट्छ क्या साथीहरू। अनि हामीले दुई मुठा चाहिँ मजाको बनायौँ है एक ठाउँ छिरेर। अब हामी सधैँ जाने ठाउँ पारी जान्छौँ। ल साथीहरू, दुई मुठा चाहिँ मजाको टिप्यौँ है and we are back in another spot. हामी त्यो स्पटलाई छोडेर अर्को स्पटमा आइसकिसक्यौँ है टिप्नको लागि। र अब फेरि भित्र छिर्छौँ टिप्दै टिप्दै। एन्ड आज स्पेसल छ भनिहालेँ है, स्पेसल कुरा चाहिँ मेरो बुढीले झोलामा बोकेको छ त्यहाँभित्र, अनि यहाँ लेगगार्डमा पनि झुन्डाएको छु मैले है। त्यही हो स्पेसल कुरा, जङ्गलमा मङ्गल गरेर जाने हो बुढाबुढी। ए हेर्नु न है, यस्तो हुन्छ क्या डुक्कु निगुरो चाहिँ, देख्नुभयो, डुक्कु डुक्कु छ। खोज्दै खोज्दै अगाडि बढ्ने हो। अर्ग्यानिक सब्जी हेर्नुहोस् है साथीहरू, यस्तरी खोज्नुपर्छ, देख्नुभयो, टक्क डुक्कु डुक्कु, यसरी डुक्कु। क्या मजा आउँछ क्या साथीहरू खोज्नु चाहिँ। डुक्कु यहाँ हेर्नु त, डुक्कु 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 छ क्या, मजा आउँछ है साथीहरू। तर मेहनत चाहिँ निकै लाग्छ साथीहरू है, जङ्गलमा मङ्गल हो, यत्तिकै कहाँ सजिलो हुन्छ र। जङ्गलमा निगुरो खोज्नुपर्ने छ है। अनि त्यही माथि यस्तो गर्मी हुन्छ कि साथीहरू, भन्नु त के भन्नु होइन। हेर्नु त, यसरी पन्छाएपछि भेटिन्छ क्या है।
मजाको ढक्क ढक्क। अब बुढीले उता पारी खोज्दैछ, म यताबाट खोज्दै खोज्दै जान्छु है त। निगुरो त साथीहरू बबालै देख्दैछु है। अब डुकु डुकु टिप्दैछौँ र मात्रै, यदि पत्ता शुद्धकै टिपेको भए त नि यतिखेर दुई मुठा होइन 6-7 मुठा बनाइसक्यौँ क्या साथीहरू, त्यस्तो ज्यादा छ। अब हामीले चाहिँ पत्ता बाहेकको डुक्कु डुक्कु टिप्दैछौँ क्या अहिले रेगुलरली। अब त्यस्तो चाहिँ किन टिप्नु भन्दा त त्यो चाहिँ फ्रिजमा राख्दा पनि लङ टर्मसम्म रहन्छ क्या। अब पत्तावाला चाहिँ कालो भइदिइहाल्दो रहेछ, त्यही भएर बुढीले पनि डुक्कु मात्रै टिप्नु बुढा, धेर बेरसम्म रहँदैन भनेर चाहिँ आज चाहिँ हामी डुक्कु टिप्दैछौँ। कति मजाको मुठा भयो अर्को पनि साथीहरू। Again back in another spot, but यो चाहिँ मेन स्पट है, सधैँ खोज्ने ठाउँ हो क्या साथीहरू यो चाहिँ। हामीले बुढी भन्ने छिरिसक्यो, यो एउटा स्पट रहेको छ बाँकी एन्ड यो एउटा स्पट बाँकी छ। त्यसपछि हामी स्पेसलतर्फ लाग्छौँ। जङ्गलमा निगुरो खोज्नु भनेर बुढाबुढी आएको है, अनि जङ्गलमा चाहिँ बुढीलाई चाहिँ जुका लागेछ कि, यति साह्रो चिल्लाएको होइन अरे, यति साह्रो काल्लेको होइन है, आमामामा यस्तो करायो कि म त के भयो ला मेरो बुढीलाई सर्पले ठुइँ क्या भनेको है। लास्टमा त जुका पो यति लामो तन्किरहेको रहेछ, अनि आतालिएर क्या। अनि यहीँ यस्तो मधेसको ठाउँमा यतिको जुका फाट्ट है, एउटा भेटाएको है आज, कति पछि यत्रो दिन आयौँ आज एउटा भेटायौँ। अनि पहाडहरूमा त्यो गाईबस्तुहरू चराउने ठाउँमा निगुरो मजाको हुन्छ नि त, डौठे निगुरो यत्रो यत्रो। अनि त्यस्तो ठाउँमा गएर म निगुरो टिप्नु जान्छु कि टिप्नु जान्छु भन्छ, अनि त्यस्तो ठाउँमा गएर चाहिँ कसरी सक्छ क्या उसले। आम्मा पहाडमा त कस्तो हुन्छ थाहा छ, जुका यस्तो हुन्छ त्यो गाईबस्तु चराउने ठाउँमा। यदि पहाडे हो भने तपाईँहरूलाई थाहा छ क्या, यदि मधेसको हो भने चाहिँ भ्यातलुङ भन्छ, यति लामो हुन्छ, यत्रो यत्रो हुन्छ क्या। तर त्यो खाले हुँदैन, हाम्रोतिर चाहिँ मसिनो खाले हुन्छ है, खरी जुका भन्छ, ओभर हुन्छ क्या, पोका पोका हुन्छ। ल त साथीहरू आजलाई निगुरो हन्टिङ यहीँ स्टप गऱ्यौँ है त। अब मुठा झोलामा प्याक गर्ने। कत्रो कत्रो छ देख्नुभयो। एक साथीहरू यहाँ चाहिँ चारवटा मुठा भयो, चार मुठाले एक झोला भइहाल्यो है। यसले 5 मुठा, यसले 6 मुठा, एक झोला भयो साथीहरू हेर्नु त। अब चाहिँ हामी स्पेसलतर्फ लाग्छौँ है त।
कहाँ गयो?
निगुरो टिप्नु भनेर आएको है साथीहरू, स्पेसल भनेको थिएँ नि मैले, यही है स्पेसल चाहिँ।
जङ्गलमा दाउरा बटुल्ने, पकाउने, खाने अनि जाने स्पेसल चाहिँ यो। आज हामीले चाहिँ 3X ल्याएको छौँ क्या करेन्टको, दुईवटा अन्डा, 3X चाउचाउ दुईवटा। अनि अब पाक्नु आँटिसक्यो है,
बुढाहरूले
धुवाले खेदायो क्या, त्यही भएर उठेको। लगभग लगभग हाम्रो पाक्नु आँटिसक्यो साथीहरू, मजाले खाने।
ल न अब यो
एन्ड then हामी फर्किन्छौँ धरानतिर। यो चाहिँ हामी बुढाबुढीको वनभोज, आज सटरडे स्पेसल। यो चाहिँ हाम्रो देशी जुगाड है, यो चाहिँ चपस्टिक साथीहरू बुढीको लागि। लौ ल त साथीहरू, अब हामी भक्का भक बजाउने हो बुढाबुढी बसेर। ल त साथीहरू, this is what जङ्गलमै मंगल, बुढाबुढीको मंगल हो यो चाहिँ।
गाडी छ है। तिमीले त ढोक घोप्टिएर सपनै मलाई त।
वाह मामीमा त हाइट ओभर मजा आयो यार साथीहरू, यस्तो मजा कि कुरै नगरौँ क्या साथीहरू है। किनभने यार यसरी नै बुढाबुढी मिलेर अगाडि बढ्यौँ भने नि घरमा पहिलो कुरा त घर झगडा हुँदैन क्या, बुढाबुढीमा माया प्रेम बढ्छ क्या होइन। जङ्गलमा मंगल गरियो बुढाबुढी आएर है। अब चाहिँ हामी लाग्छौँ साथीहरू धरानतर्फ। एन्ड यहाँनिर निकै गर्मी छ है साथीहरू। अर्को कुरा 3X spicy भएकोले गर्दा निकै पिरो भयो क्या। सो हामी लाग्छौँ अब हावा खाँदै खाँदै, गर्मी भयो यार बब्बालै। सो भिडियो भने आजलाई यति नै भयो। भोलि यो अर्को भिडियो फेरि त्यही हो साथीहरू, डेस्कटप घोट्ने हो। डेस्कटप घोटेको भिडियो शुद्ध फेरि भोलि तपाईँहरू माझमा उपस्थित हुन्छु। आजलाई भने जङ्गलमा मंगल यति नै। टेक केयर त, बाई बाई।